राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी पूर्व नेत्री सुमना श्रेष्ठले आफूलाई अवसरवादी भन्ने आलोचकहरूलाई एक कविता मार्फत जवाफ दिएकी छिन्। बुधबार सामाजिक सञ्जालमा म अवसरवादी शीर्षकमा एक कविता सार्वजनिक गर्दै उनले देश र जनताको सेवा गर्ने अवसर खोज्नुलाई नै आफूलाई अवसरवाद मान्ने गरेको बताइन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कविता पागलबाट प्रेरित रहेको उक्त कवितामा श्रेष्ठले जनताको पीडामा मलहम लगाउने, अन्धकारमा आशाको बत्ती बाल्ने र न्यायको बाटोमा हिँड्ने अवसरलाई नै आफूले रोजेको बताइन्। यदि सेवा गर्नु अपराध हो भने म त्यो अपराध स्वीकार्छु, कवितामा लेखिएको छ। यदि परिवर्तनमा विश्वास राख्नु पागलपन हो भने म पागलपन स्वीकार्छु। कविता मार्फत उनले राजनीतिक मौनतालाई पनि अपराधको संज्ञा दिइन्। परिवर्तनको खडी रोकिएको फेरि भ्रष्टहरूको दिन फर्कने चेतावनी दिँदै उनले लेखेकी छन्, तिमीहरू मलाई हाँसोमा उडाउन सक्छौ, अवसरवादी भनेर चिच्याउन सक्छौ, तर म मौन रहन्न, किनभने मौनता पनि अपराध हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले वामपन्थी शक्तिहरू बीचको एकता अभियानले देशको राजनीतिमा नयाँ तरंग पैदा गरेको बताएका छन्। उनले यसबाट आत्तिएका केही शक्तिहरूको होस हवास नै गुमेको टिप्पणी गरे। उनले गाली गलौजमा उत्रिनुको सट्टा कम्युनिस्ट आन्दोलनलाई सच्याउने अभियानमा लागेकामा आफूहरूलाई धन्यवाद दिन विपक्षीहरूलाई आग्रह गरे। विशेष गरी उनको कटाक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो। बुधबार राष्ट्रिय सभागृहमा आयोजित नेता डाक्टर भीम रावलको समूहलाई पार्टीमा स्वागत गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै सहसंयोजक नेपालले भने यो एकताको अभियानले नेपालको राजनीतिमा तरंग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनमा कतिपय घटकहरूको त सातो नै गएको हुनुपर्छ, उनीहरूको होस हवास नै गुम भएको हुनुपर्छ। उनले आलोचना गर्नेहरूलाई लक्षित गर्दै भने होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पनि आवश्यक छैन, बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईहरूले सपार्दै हुनुहुन्छ भनेर धन्यवाद प्रस्ताव पास गरे हुन्छ। नेपाली कांग्रेसका नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै केन्द्रीय समिति बैठकमा चिन्ता व्यक्त गरेका छन्। केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको बैठकमा बोल्ने मध्ये अधिकतर पूर्व पदाधिकारीहरूले मुलुकलाई निकास दिने कांग्रेसमा बृहत्तर एकता आवश्यक भए पनि पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै चिन्ता जनाएका हुन्। पार्टीलाई विभाजन हुनबाट रोकेर अहिलेको संक्रमणबाट देशलाई निकास दिन निर्वाचन बाहेक अर्को विकल्प नभएको पनि उनीहरूले बताए। कांग्रेस बैठक झण्डै एक महिनादेखि जारी छ। पार्टीको 15औं महाधिवेशन फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि कि पछि गर्ने भन्ने विवादमै बैठक उल्झिएको छ। निर्वाचन अघि पार्टीको नियमित महाधिवेशन हुने अवस्था नभए विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाएको पनि महिना दिन पुग्दैछ। विधानको दफा 17 को 2 मा 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेमा वा केन्द्रीय समितिले निर्णय गरेमा विशेष महाधिवेशन डाक्नुपर्ने व्यवस्था छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेता डाक्टर भीम रावलको आगमनसँगै आफ्नो पार्टी देशको पहिलो शक्ति बन्ने निश्चित भएको दावी गरेका छन्। उनले अन्य दलहरूबाट नेता आउने क्रम जारी रहेको संकेत गर्दै अब हप्ता हप्तामा पार्टी प्रवेश कार्यक्रम गर्नुपर्ने अवस्था आउन सक्ने बताए। बुधबार नेता रावललाई पार्टीमा स्वागत गर्दै संयोजक दाहालले भने, भीम रावलजी आइसक्नु भएपछि हामी झनै बलियो भएका छौँ। अब हामीलाई एक नम्बर पार्टी बन्न कसैले रोक्न सक्दैन। पार्टीमा प्रवेश गर्नेहरूको लहर चल्ने संकेत गर्दै दाहालले रमाइलो पारामा कार्यक्रम व्यवस्थापनको आर्थिक पक्षबारे पनि टिप्पणी गरे। अझै आउँदै हुनुहुन्छ, अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्नुपर्ने हो कि भन्ने लागेछ, उनले भने। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमको खर्चतर्फ संकेत गर्दै उनले थपे, यदि त्यसो भयो भने कार्यक्रम फेरिसडाँडा वा नेकपा एकीकृत समाजवादीको कार्यालयमा गर्नुपर्ला, नत्र त हप्ता पछि यस्तो कार्यक्रम गर्न 2-2 लाख खर्च गर्न त सकिँदैन। गृहमन्त्री ओम प्रकाश अर्यालले अहिलेको राष्ट्रिय आवश्यकता भनेकै सहमति र सहकार्य भएको बताएका छन्। व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियानका प्रतिनिधिको ज्ञापन पत्र बुझ्दै उनले तत्कालीन अप्ठ्यारो परिस्थितिलाई सामान्यकरण गर्न, शान्ति सुव्यवस्था कायम गर्न, सुशासन, भ्रष्टाचार नियन्त्रण र निर्वाचन गर्ने प्रमुख उद्देश्यका साथ गठन भएको बताए। प्रसाई नेतृत्वमा रहेको नागरिक बचाउ महाअभियानले ज्ञापन पत्र बुझाउन समय माग गरेको ज्ञापन पत्र बुझाएको गृह मन्त्रालयका महासचिव तथा प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए।
कम्युनिस्ट पार्टीमा समाहित भएका नेता डाक्टर भीम रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि शब्दै पछि आगो ओकलेका छन्। ओलीको अहंकार र सत्ता लिप्साकै कारण तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा दुर्घटनाग्रस्त भएको आरोप लगाउँदै रावलले जम्बो जेट जहाजको पाइलटले सेतीको खाँचमा लगेर खसालेको जस्तो नियति पार्टीले भोगेको सुनाए। बुधबार राष्ट्रिय सभागृहमा आयोजित स्वागत तथा एकता घोषणा समारोहमा बोल्दै नेता रावलले ओलीको कार्यशैली, व्यवहार र राजनीतिक विचलनमाथि श्रृङ्खलाबद्ध र कठोर प्रहार गरे। तत्कालीन नेकपाको एकतालाई जम्बो जेट जहाजसँग तुलना गर्दै रावलले त्यसका दुई पाइलट ओली र प्रचण्ड मध्ये मुख्य क्याप्टेन ओलीले जहाजलाई दुर्घटना गराएको बताए। कमरेड प्रचण्ड र केपी ओलीले हामी दुई पाइलट यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछौँ भन्नुभएको थियो, भावुक हुँदै रावलले भने। तर क्याप्टेनले त पोखराको सेतीको खोजमा हाल्दै गर्दा अर्को सहायक चालक र पछाडि बसेका हामी यात्रुहरू आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन गर्ने जस्तै मात्र गर्न सक्यौं। उनले थपे, हामीले पछाडिबाट चिच्यायौं, करायौं, रोयौं, क्रन्दन गर्यौं, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। रावलले ओलीमाथि छुट र जालझेलको राजनीति गरेको आरोप लगाए। पार्टी एकता जोगाउन 10 बुँदे सहमति गर्दा ओलीले दिएको वचन र पछि गरेको व्यवहार ठिक उल्टो रहेको उनको भनाइ थियो। नेकपा एमालेमा फर्किएपछिको पहिलो अन्तर्वार्तामा नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको पहिलो भेटको रोचक प्रसङ्ग सुनाइन्। अध्यक्ष ओलीले आफूलाई बाल दिवसको शुभकामना दिँदै रमाइलो पारामा स्वागत गरेको र त्यसपछि आलोचनात्मक टिप्पणीसहित पार्टीमा काम गर्न निर्देशन दिएको उल्लेख गरिन्। नेत्री झाँक्रीले एमालेमा आफ्नो भूमिका, अध्यक्ष ओलीसँगको सम्बन्ध र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल बीचको विशेष सम्बन्धबारे खुलेर कुरा गरिन्। ओलीसँगको भेटबारे बताउँदै झाँक्रीले भनिन्, पहिलो भेट बाल दिवसको दिन भयो। उहाँले ह्याप्पी चिल्ड्रेन्स डे भन्नुभयो। त्यसपछि अध्यक्ष ओलीले आफूलाई कमरेड भनेर सम्बोधन गर्ने केही आलोचनात्मक कुरा राखेको उनले स्मरण गरिन्। त्यो एक प्रकारले बाबुले छोरीलाई भेटेको जस्तो थियो, उनले भनिन्। अन्त्यमा उहाँले ल ठिक छ, अब फर्केर काम गर भन्नुभयो। एमालेमा आफ्नो भावी भूमिकाबारे सोधिएको प्रश्नमा उनले आफू कुनै पनि शर्त बिना पार्टीमा फर्किएको स्पष्ट पारिन्। म शर्तहीन रूपमा पार्टीमा फर्किएकी हुँ, मेरो कुनै शर्त छैन, उनले भनिन्। आफ्नो योग्यता अनुसार जे काम दिइन्छ त्यो गर्छु। उनले आफूसँगै एमाले फर्किएका नेता कार्यकर्तालाई आआफ्नो क्षेत्रमा काममा लागिसकेको समेत जानकारी दिइन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेकपा एमाले भत्किएर ढलिसकेको घर भएको बताएका छन्। केपी शर्मा ओलीको दम्भ र अहंकारले पार्टी ध्वस्त भएको उनको आरोप थियो। एमाले सञ्चालन गरेको घर फर्क अभियानप्रति लक्षित गर्दै उनले त्यस्तो घरमा अब कोही नफर्कने दावी गरे। एमाले घर फर्क भनेर अभियान चलाएको थियो, त्यो फत्केको र ढलेको घरमा के फर्किनु? बुधबार एकता कार्यक्रममा बोल्दै दाहालले प्रश्न गरे, केपी ओलीको दम्भ र अहंकारले ध्वस्त भएको घर हो त्यो। उनले एमालेमा फर्किनेहरू पनि उस्तै उस्तै मात्रै हुने भन्दै कटाक्ष गरे। आफ्नो नेतृत्वमा बनेको नयाँ पार्टीलाई एमालेका केही नेताहरूले वृद्धाश्रम भनेको प्रति पनि दाहालले आक्रोश पोखे। कम्युनिस्ट आन्दोलनका पुराना र अग्रज नेताहरू आफ्नो पार्टीमा गोलबन्द भइरहेको तर्फ संकेत गर्दै उनले भने, एमालेका केही नेताहरूले हाम्रो यो अभियानलाई हेरेर वृद्धाश्रम भने, आफ्ना पितृ र अभिभावकलाई यस्तो भन्ने हो। उनले वृद्धाश्रम भन्ने टिप्पणीलाई सरकारले जेनजी युवामाथि गरेको दमनसँगै जोड्दै यस्तो मानसिकताले देश नचल्ने बताए। जसरी जेनजी युवाहरूलाई दमन गरे, उनीहरूले हामीलाई वृद्धाश्रम भन्ने हो त, दाहालले प्रश्न गरे। बुधबार नेता भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई आफ्नो पार्टीमा स्वागत गर्ने कार्यक्रममा बोल्दै संयोजक दाहालले एमाले प्रति आक्रामक टिप्पणी गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देश सुगौली सन्धि पछिकै सबैभन्दा गम्भीर र असाधारण सङ्कटमा फँसेकाले राष्ट्र बचाउनकै लागि कम्युनिस्टहरू एक ठाउँमा उभिनु परेको बताएका छन्। उनले यो एकता कुनै चुनावी वा प्राविधिक गठबन्धन नभई राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्नुपर्ने ऐतिहासिक आवश्यकताको उपज भएको स्पष्ट पारे। बुधबार राष्ट्रिय सभागृहमा आयोजित नेता डाक्टर भीम रावल र प्रमोद नारायण यादवको समूहलाई पार्टीमा स्वागत तथा समायोजन गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले देशको संकटले आफूहरूलाई एक हुन बाध्य पारेको बताए।
अहिले देश असाधारण सङ्कटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपालको भौगोलिक अखण्डता र नेपाली जनताको आत्मनिर्णयको अधिकार इतिहासमा यति सङ्कट सायद कहिल्यै परेको थिएन, दाहालले भने। सुगौली सन्धिपछिको जस्तो स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकताले आइपरेको हो। उनले हालैको जेनजी आन्दोलनले आफूहरूलाई गहिरोसँग झकझकाएको र आलोचनात्मक गर्न बाध्य पारेको समेत स्वीकार गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी पूर्व नेत्री सुमना श्रेष्ठले आफूलाई अवसरवादी भन्ने आलोचकहरूलाई एक कविता मार्फत जवाफ दिएकी छिन्। बुधबार सामाजिक सञ्जालमा म अवसरवादी शीर्षकमा एक कविता सार्वजनिक गर्दै उनले देश र जनताको सेवा गर्ने अवसर खोज्नुलाई नै आफूलाई अवसरवाद मान्ने गरेको बताइन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कविता पागलबाट प्रेरित रहेको उक्त कवितामा श्रेष्ठले जनताको पीडामा मलहम लगाउने, अन्धकारमा आशाको बत्ती बाल्ने र न्यायको बाटोमा हिँड्ने अवसरलाई नै आफूले रोजेको बताइन्। यदि सेवा गर्नु अपराध हो भने म त्यो अपराध स्वीकार्छु, कवितामा लेखिएको छ। यदि परिवर्तनमा विश्वास राख्नु पागलपन हो भने म पागलपन स्वीकार्छु। कविता मार्फत उनले राजनैतिक मौनतालाई पनि अपराधको संज्ञा दिइन्। परिवर्तनको खडी रोकिएको फेरि भ्रष्टहरूको दिन फर्कने चेतावनी दिँदै उनले लेखेकी छन्, तिमीहरू मलाई हाँसोमा उडाउन सक्छौ, अवसरवादी भनेर चिच्याउन सक्छौ, तर म मौन रहन्न, किनभने मौनता पनि अपराध हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले वामपन्थी शक्तिहरू बीचको एकता अभियानले देशको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको बताएका छन्। उनले यसबाट आत्तिएका केही शक्तिहरूको होस हवास नै गुमेको टिप्पणी गरे। उनले गाली गलौजमा उत्रिनुको सट्टा कम्युनिस्ट आन्दोलनलाई सच्याउने अभियानमा लागेकामा आफूहरूलाई धन्यवाद दिन विपक्षीहरूलाई आग्रह गरे। विशेष गरी उनको कटाक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो। बुधबार राष्ट्रिय सभागृहमा आयोजित नेता डाक्टर भीम रावलको समूहलाई पार्टीमा स्वागत गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै सहसंयोजक नेपालले भने यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनमा कतिपय घटकहरूको त सातो नै गएको हुनुपर्छ, उनीहरूको होस हवास नै गुम भएको हुनुपर्छ। उनले आलोचना गर्नेहरूलाई लक्षित गर्दै भने होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पनि आवश्यक छैन, बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईहरूले सपार्दै हुनुहुन्छ भनेर धन्यवाद प्रस्ताव पास गरे हुन्छ। नेपाली कांग्रेसका नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै केन्द्रीय समिति बैठकमा चिन्ता व्यक्त गरेका छन्। केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको बैठकमा बोल्ने मध्ये अधिकतर पूर्व पदाधिकारीहरूले मुलुकलाई निकास दिने कांग्रेसमा बृहत्तर एकता आवश्यक भए पनि पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै चिन्ता जनाएका हुन्। पार्टीलाई विभाजन हुनबाट रोकेर अहिलेको संक्रमणबाट देशलाई निकास दिन निर्वाचन बाहेक अर्को विकल्प नभएको पनि उनीहरूले बताए। कांग्रेस बैठक झण्डै एक महिनादेखि जारी छ। पार्टीको 15औं महाधिवेशन फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि कि पछि गर्ने भन्ने विवादमै बैठक उल्झिएको छ। निर्वाचन अघि पार्टीको नियमित महाधिवेशन हुने अवस्था नभए विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाएको पनि महिना दिन पुग्दैछ। विधानको दफा 17 को 2 मा 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेमा वा केन्द्रीय समितिले निर्णय गरेमा विशेष महाधिवेशन डाक्नुपर्ने व्यवस्था छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेता डाक्टर भीम रावलको आगमनसँगै आफ्नो पार्टी देशको पहिलो शक्ति बन्ने निश्चित भएको दावी गरेका छन्। उनले अन्य दलहरूबाट नेता आउने क्रम जारी रहेको संकेत गर्दै अब हप्ता हप्तामा पार्टी प्रवेश कार्यक्रम गर्नुपर्ने अवस्था आउन सक्ने बताए। बुधबार नेता रावललाई पार्टीमा स्वागत गर्दै संयोजक दाहालले भने, भीम रावलजी आइसक्नु भएपछि हामी झनै बलियो भएका छौँ। अब हामीलाई एक नम्बर पार्टी बन्न कसैले रोक्न सक्दैन। पार्टीमा प्रवेश गर्नेहरूको लहर चल्ने संकेत गर्दै दाहालले रमाइलो पारामा कार्यक्रम व्यवस्थापनको आर्थिक पक्षबारे पनि टिप्पणी गरे। अझै आउँदै हुनुहुन्छ, अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्नुपर्ने हो कि भन्ने लागेछ, उनले भने। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमको खर्चतर्फ संकेत गर्दै उनले थपे, यदि त्यसो भयो भने कार्यक्रम फेरिसडाँडा वा नेकपा एकीकृत समाजवादीको कार्यालयमा गर्नुपर्ला, नत्र त हप्ता पछि यस्तो कार्यक्रम गर्न 2-2 लाख खर्च गर्न त सकिँदैन।
गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेको राष्ट्रिय आवश्यकता भनेकै सहमति र सहकार्य भएको बताएका छन्। व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियानका प्रतिनिधिको ज्ञापन पत्र बुझ्दै उनले तत्कालीन अप्ठ्यारो परिस्थितिलाई सामान्यकरण गर्न, शान्ति सुव्यवस्था कायम गर्न, सुशासन, भ्रष्टाचार नियन्त्रण र निर्वाचन गर्ने प्रमुख उद्देश्यका साथ गठन भएको बताए। प्रसाई नेतृत्वमा रहेको नागरिक बचाउ महाअभियानले ज्ञापन पत्र बुझाउन समय माग गरेको ज्ञापन पत्र बुझाएको गृह मन्त्रालयका महासचिव तथा प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। कम्युनिस्ट पार्टीमा समाहित भएका नेता डाक्टर भीम रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि शब्दै पछि आगो ओकलेका छन्। ओलीको अहंकार र सत्ता लिप्साकै कारण तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा दुर्घटनाग्रस्त भएको आरोप लगाउँदै रावलले जम्बो जेट जहाजको पाइलटले सेतीको खाँचमा लगेर खसालेको जस्तो नियति पार्टीले भोगेको सुनाए। बुधबार राष्ट्रिय सभागृहमा आयोजित स्वागत तथा एकता घोषणा समारोहमा बोल्दै नेता रावलले ओलीको कार्यशैली, व्यवहार र राजनीतिक विचलनमाथि श्रृङ्खलाबद्ध र कठोर प्रहार गरे। तत्कालीन नेकपाको एकतालाई जम्बो जेट जहाजसँग तुलना गर्दै रावलले त्यसका दुई पाइलट ओली र प्रचण्ड मध्ये मुख्य क्याप्टेन ओलीले जहाजलाई दुर्घटना गराएको बताए। कमरेड प्रचण्ड र केपी ओलीले हामी दुई पाइलट यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछौँ भन्नुभएको थियो, भावुक हुँदै रावलले भने। तर क्याप्टेनले त पोखराको सेतीको खोजमा हाल्दै गर्दा अर्को सहायक चालक र पछाडि बसेका हामी यात्रुहरू आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन गर्ने जस्तै मात्र गर्न सक्यौं। उनले थपे, हामीले पछाडिबाट चिच्यायौं, करायौं, रोयौं, क्रन्दन गर्यौं, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। रावलले ओलीमाथि छुट र जालझेलको राजनीति गरेको आरोप लगाए। पार्टी एकता जोगाउन 10 बुँदे सहमति गर्दा ओलीले दिएको वचन र पछि गरेको व्यवहार ठिक उल्टो रहेको उनको भनाइ थियो। नेकपा एमालेमा फर्किएपछिको पहिलो अन्तर्वार्तामा नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको पहिलो भेटको रोचक प्रसङ्ग सुनाइन्। अध्यक्ष ओलीले आफूलाई बाल दिवसको शुभकामना दिँदै रमाइलो पारामा स्वागत गरेको र त्यसपछि आलोचनात्मक टिप्पणीसहित पार्टीमा काम गर्न निर्देशन दिएको उल्लेख गरिन्। नेत्री झाँक्रीले एमालेमा आफ्नो भूमिका, अध्यक्ष ओलीसँगको सम्बन्ध र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल बीचको विशेष सम्बन्धबारे खुलेर कुरा गरिन्। ओलीसँगको भेटबारे बताउँदै झाँक्रीले भनिन्, पहिलो भेट बाल दिवसको दिन भयो। उहाँले ह्याप्पी चिल्ड्रेन्स डे भन्नुभयो। त्यसपछि अध्यक्ष ओलीले आफूलाई कमरेड भनेर सम्बोधन गर्ने केही आलोचनात्मक कुरा राखेको उनले स्मरण गरिन्। त्यो एक प्रकारले बाबुले छोरीलाई भेटेको जस्तो थियो, उनले भनिन्। अन्त्यमा उहाँले ल ठिक छ, अब फर्केर काम गर भन्नुभयो। एमालेमा आफ्नो भावी भूमिकाबारे सोधिएको प्रश्नमा उनले आफू कुनै पनि शर्त बिना पार्टीमा फर्किएको स्पष्ट पारिन्। म शर्तहीन रूपमा पार्टीमा फर्किएकी हुँ, मेरो कुनै शर्त छैन, उनले भनिन्। आफ्नो योग्यता अनुसार जे काम दिइन्छ त्यो गर्छु। उनले आफूसँगै एमाले फर्किएका नेता कार्यकर्तालाई आआफ्नो क्षेत्रमा काममा लागिसकेको समेत जानकारी दिइन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेकपा एमाले भत्किएर ढलिसकेको घर भएको बताएका छन्। केपी शर्मा ओलीको दम्भ र अहंकारले पार्टी ध्वस्त भएको उनको आरोप थियो। एमाले सञ्चालन गरेको घर फर्क अभियानप्रति लक्षित गर्दै उनले त्यस्तो घरमा अब कोही नफर्कने दावी गरे। एमाले घर फर्क भनेर अभियान चलाएको थियो, त्यो फत्केको र ढलेको घरमा के फर्किनु? बुधबार एकता कार्यक्रममा बोल्दै दाहालले प्रश्न गरे, केपी ओलीको दम्भ र अहंकारले ध्वस्त भएको घर हो त्यो। उनले एमालेमा फर्किनेहरू पनि उस्तै उस्तै मात्रै हुने भन्दै कटाक्ष गरे। आफ्नो नेतृत्वमा बनेको नयाँ पार्टीलाई एमालेका केही नेताहरूले वृद्धाश्रम भनेको प्रति पनि दाहालले आक्रोश पोखे। कम्युनिस्ट आन्दोलनका पुराना र अग्रज नेताहरू आफ्नो पार्टीमा गोलबन्द भइरहेको तर्फ संकेत गर्दै उनले भने, एमालेका केही नेताहरूले हाम्रो यो अभियानलाई हेरेर वृद्धाश्रम भने, आफ्ना पितृ र अभिभावकलाई यस्तो भन्ने हो। उनले वृद्धाश्रम भन्ने टिप्पणीलाई सरकारले जेनजी युवामाथि गरेको दमनसँगै जोड्दै यस्तो मानसिकताले देश नचल्ने बताए। जसरी जेनजी युवाहरूलाई दमन गरे, उनीहरूले हामीलाई वृद्धाश्रम भन्ने हो त, दाहालले प्रश्न गरे। बुधबार नेता भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई आफ्नो पार्टीमा स्वागत गर्ने कार्यक्रममा बोल्दै संयोजक दाहालले एमाले प्रति आक्रामक टिप्पणी गरेका हुन्।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देश सुगौली सन्धि पछिकै सबैभन्दा गम्भीर र असाधारण संकटमा फसेकाले राष्ट्र बचाउनकै लागि कम्युनिस्टहरू एक ठाउँमा उभिनु परेको बताएका छन्। उनले यो एकता कुनै चुनावी वा प्राविधिक गठबन्धन नभई राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्नुपर्ने ऐतिहासिक आवश्यकताको उपज भएको स्पष्ट पारे। बुधबार राष्ट्रिय सभागृहमा आयोजित नेता डाक्टर भीम रावल र प्रमोद नारायण यादवको समूहलाई पार्टीमा स्वागत तथा समायोजन गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले देशको संकटले आफूहरूलाई एक हुन बाध्य पारेको बताए। अहिले देश असाधारण संकटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपालको भौगोलिक अखण्डता र नेपाली जनताको आत्मनिर्णयको अधिकार इतिहासमा यति संकट सायद कहिल्यै परेको थिएन। दाहालले भने सुगौली सन्धि पछिको जस्तो स्थिति हेर्ने हो भने देश अहिले असाधारण संकटमा छ। त्यसकारण यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकताले आइपरेको हो। उनले हालैको जेनजी आन्दोलनले आफूहरूलाई गहिरोसँग झकझकाएको र आलोचनात्मक गर्न बाध्य पारेको समेत स्वीकार गरे।